Guys, good evening everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला गाइस। के छ भाइ? कुशल भाइको के छ सन्चै हौ? कहाँ गएको थियो त नि? मैले देखेको थिएन नि त तिमीलाई।
मामा घर।
म कहिले आएको?
हिजो।
हिजो? म पनि बल्ल आज आएको, म पनि थिएन घर।
म एक हप्ता बसेर आएको। एक हप्ता पनि।
म पनि एक हप्ता बसेर आएँ। तिमी 3 हप्ता बसेर आएको हो र? म 8 दिन बसेर आएको।
ए, त दिदीहरूलाई छोड्न।
अँ, स्वीकृतिहरूले छोड्न। हेरेको थियो भ्लग? ल।
मिनी भ्लग हेरेँ।
ए ल, म चाहिँ अहिले अँ बिग्रेको थियो भाइ, अनि अहिले बनाएर ल्याएको यार। ल गाइस, अहिले चाहिँ म यी दुध छोड्न जान लागेको। यी मस्त छ मौसम चाहिँ। आमा चाहिँ उहाँ हुनुहुन्छ। म चाहिँ दुध छोडेर आइसकेँ होइन। अब चाहिँ खानासाना बनाउनु पर्ने छ मैले आज। म फेरि उहाँबाट आत्तिएर आएको, मम्मीले खानासाना बनाउन नमिल्ने, भैँसी दुहुनहरू नमिल्ने, त्यही भएर हो कि रिजन चाहिँ। अनि मम्मी के छ त नि अनि हालखबर अब?
ठिकै छ, के हुने?
के त्यत्रो समय कति कति दिन जति बसे?
9 दिनको दिन आइस झन्, 9 दिन मङ्गलबार राम्रै बार पर्यो।
9 दिन न मङ्गलबार आइयो, त्यही पनि अब केही छैन, राम्रो त राम्रै हुन्छ। अब अनि कतिको मजा आयो त नि एक्लै बस्दा?
एक्लै बस्दा हुन्छ मजा तर।
छटपटिनु भएन? हँ? अनि आज के छ त नि तरकारी, के खाने त नि फेरि?
आज मासु।
मासु खाने फेरि मासु पनि सधैँ आएर झ्याउलाउने के। बाहिर गयो भने मासु नै, घर आयो भने मासु, डेलीको मासु भइरहेको छ। अब मासु खान नहुने धेरै।
बिहान फर्सीको मुन्टाको तरकारी खाइस्?
अँ।
खाइन?
त्यही मासु खान झ्याउलाएर हो कि फर्सीको मुन्टा खाएको, कस्तो कुरै बुझ्नुहुन्न।
सधैँ मासु खाना नि हुन्न, रोग लाग्छ।
खाना हुँदैन। अनि त्यही हो, मैले त अझ मासु छोडिदिन्छु भन्ने सोचेको थिएँ एकचोटि। खाइयो अब घरकोले खाएपछि अब आफूले एकचोटि एक्लैले छोड्छु भनेर बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, अब छोडिदिन्छु पछि बिस्तारै।
थोरै थोरै खाने, अरू तरकारीहरू
त्यही हो, एकताका त मैले छोडिदिइसकेको थिएँ। अनि त्यही हो, अब खाना बनाऊँ त मम्मी।
ल कि जा, छिटो बेर हुन्छ कि घुम्न जाने हो।
कहाँ जानुहुन्छ घुम्न यति राति?
घुम्न जाने हो कि?
ल, मैले खानासाना बनाउँछु, हजुरले टक्क भिडियो गराइदिनु। हेर्नु गाइस, भान्साको हालत यस्तो छ है।
यहाँ चाहिँ कहिलेको हो, पहिलाको हो कि अहिलेको?
के?
यो 25 करोड भेट्टाएको।
कसले, मैले?
होइन कि, यो ट्रकले बोकेर आएको।
कहाँ 25 करोड?
हेर्न।
एआई हो, एआई हो गाइस, एआई, एआई।
सम्झना भने कुरा एआई हुन्छ र?
एआई हो कि? एआईको जमानामा के के हुन्छ मलाई थाहै छैन। ल गाइस, हाम्रो भात भयो। अब यहाँ हल्का मिट रेडी गर्नुपर्ने हुन्छ, पहिला पखाल्छु। ल गाइस, भात सात पकाइसकेँ। अब चाहिँ तरकारीको लागि मसला बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म एउटा स्पेसल मिक्सर युज गर्छु, जुन सहरतिर प्रायः जसो युज हुँदैन, जुन गाउँतिर युज हुन्छ होइन। ल गाइस, मैले चाहिँ पिनेर पनि रेडी भइसक्यो। तर भन्ने हो भने मिक्सरमा पिस्दाखेरि यस्तो टेस्ट आउँदैन कि, रियल्ली के यस्तो टेस्ट आउँदैन। तर यो सिलौटामा पिस्दाखेरि चाहिँ छुट्टै टेस्ट आउँछ कि, नेचुरल। त्यही हो, हजुरहरूलाई चाहिँ कुन मनपर्छ प्लिज कमेन्ट डाउन। सुरुमा चाहिँ मैले मासुलाई भुट्छु होइन, मजाले भुट्छु। अनि त्यसपछि अनि प्याज राखिदिन्छु। अनि प्याज राखेपछि फेरि एकैछिन भुट्छु। अनि त्यसपछि मसलाहरू हालेर अनि बेसार सेसार के के हुन्छ, अब कसो हुन्छ थाहा छैन, जस्ट बनाउँ है त आउनु। ल गाइस, मासु चाहिँ रेडी भइसक्यो, आफ्नो लोकल स्टाइलमा गराएको है। अब के कस्तो हुन्छ, अब अलिकति पानी हाल्नु बाँकी छ क्या। ल मम्मीलाई यसो चाख्न दिउँ।
मसलाको भाँडा देखा, मसलाको भाँडा देखा खै।
ल नि त चाख्नु त, चाख्नु नि केही होइन, मसलाको होइन, चाख्नु न पखालेको।
पखालेर
खानु त एकचोटि कस्तो भयो होइन, दुइटा कस्तो भयो, मिठो भयो।
कतिवटा?
अलिकति पानी हाल्छु।
मिट मसला
कहाँ मिट मसला? पानी हालिहाल्छु कि कहाँ?
त्यता क्या, त्यहीँ प्लास्टिक।
ल गाइस, अब मिट मसला हाल्न अलिकति, अनि यहाँ यति पानी हाल्छु, अनि मासु is ready. ल गाइस, अब म चाहिँ धनियाँ लिन जान लागेको, आफ्नै करेसाबारीको धनियाँ गाइस। तर हेर्नु न अँधेरो भयो। आफ्नै करेसाबारीमा रहेको हरियो सागसब्जीले भरिएको धनियाँ हाम्रो फुलिसकेको रहेछ, तर पनि हामीले छानेर अलिकति पखालेर हालिहाल्नु पर्ने हुन्छ। धेरै त खान्न म गाइस धनियाँ, I don't like, but अलिअलि little bit I love it. यति हाल्छु, यतिले स्वाद अलिकति राम्रो गराउँछ। गाइस, मेरो मासु रेडी भइसकेको छ, यस्तो देखे है। अलिअलि धनियाँ। ल गाइस, अब राति ढिलै भयो खाना चाहिँ, मम्मीले र मैले यहाँ खाना खान लाग्यौँ 10 बजे है। क्या त्यहाँ रात ढिलै भयो। अनि अचार बिहान बनाएको थिएँ, तरकारी बिहान बनाएको थिएँ, मासु अहिले बनाएको, भात अहिले बनाएको, पानी धाराको। त्यही गाइस, ल आजको भ्लग यहीसम्म। Thanks for watching. आज चाहिँ सर्ट भयो भ्लग चाहिँ, त्यही हो। Thanks for watching, keep loving, keep supporting guys. अब भोलिको भ्लग चाहिँ डेन्जर इन्ट्रेस्टिङ छ। म भाइलाई भेट्छु, बिपिनलाई भेट्छु, बिहानलाई भेट्छु, अनि अङ्कल आन्टी उहाँ हुनुहुन्छ है। अनि टक्क भोलि भेटिन्छ, भेटिनुहुन्छ होइन। अनि त्यही हो, अब भोलिको भ्लग इन्ट्रेस्टिङ हुन्छ, भोलि अब हेर्नु होला, भोलिको भ्लग हेर्न नछुटाउनु होला है त। ल बाई बाई गाइज।
मोरी रत्तियों से छूटा अंधेरा।
कस्तो भयो म मासु?
मिठो भयो।
मिठो भयो है। म पनि खाएर रिभ्यू त दिन्न, रिभ्यू नदिकन इन्ड गर्न लाग्यो। मिठो भयो।